यदि तिमीले मलाई मन दियौ भने तिमीले आनन्द प्राप्त गर्नेछौ, मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले। हिजोको मेरो अग्रजहरूले, मेरो माननीयहरूले त के भन्नुहुन्थ्यो भन्दाखेरि, तैँले यो गर्नै पर्छ, मेरो बाउबाजेदेखि चलिआएको, मेरो बाउबाजेले गरे, मैले गरेँ, अब तैँले पनि गर्नै पर्छ। नै, मेरो परमेश्वरले त्यो भन्नु भएन। यदि तैँले मलाई चिनिस् भने, यदि मेरो सत्मार्गमा हिँडिस् भने, निश्चित तेरो जिन्दगीले परिवर्तनका पाइलाहरू तेरो निमित्त त्यस्तै हुनेछ, तेरो निमित्त आशिष हुनेछ, तेरो निमित्त बन्द भएका ढोका उघारिनेछ सर्वशक्तिमान परमपिता परमेश्वरले। मैले पोका ल्याऊ भनिनँ तिमीलाई, मैले यति धेरै पैसा ल्याऊ भनिनँ तिमीलाई, मैले त तिम्रो हृदय, यदि तिमीले मलाई भित्र हृदयबाट धन्यवाद भन्छौ भने पनि त्यो मेरो लागि काफी हुनेछ, मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वरले तालिम शरीरको कुरा सिकाउनु भएन, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, घुँडा टेक, होइन, पानीमा डुब, नै, यो भन्नु भएन। तेरो अगाडि दुष्टहरूले घुँडा टेक्ने छन् भन्नुभयो, तैँले कसैसँग घुँडा टेक्ने छैनस् भन्नुभयो। तँ मेरो वचनमा डुब्ने छस् भन्नुभयो, तँ पानीमा डुब भन्नु भएन। यदि तँ मेरो वचनमा डुबिस् भने तैँले संसारमा नपाएको मेरो स्वर्गीय स्थानबाट तैँले त्यति आनन्द पाउनेछस्, हाम्रो परमेश्वरले भन्नुभयो। त्यसैले हाम्रो परमेश्वर महान हुनुहुन्छ। आज तपाईँ हामी हेर्नुहोस् त, हामी धेरै ठाउँमा पुग्छौँ, धेरै ठाउँमा देख्छौँ। हामी हिजो पनि आएकै हौँ, त्यो ठाउँबाट यो ठाउँमा आएकै हौँ, हामी सबैलाई थाहा छ। मैले त यहाँ आजभन्दा धेरै वर्ष अगाडि एउटै कुरा भनेको थिएँ। एकजना हेम्जाबाट आउनुभएको थियो, अस्ति मलेखुबाट आउनुभएको थियो। त्यो सरले पनि एकदमै परमेश्वरलाई भन्दा पनि धेरै चिनालाई चाहिँ विश्वास गर्नुहुँदो रहेछ। मैले भन्ने परमेश्वरलाई विश्वास गर्नुहोस्, उहाँले भन्ने नै म त चिनालाई विश्वास गर्छु, हैन। अनि मैले भने तपाईँको भविष्य कुनै मानिसले लेखेको कागजको टुक्रामा हुँदैन सर भन्ने, उहाँले भने परमेश्वरमा भविष्य कसरी हुन्छ भन्ने। अझै पनि हामी केमा छौँ भन्दा परमेश्वरमा भन्दा पनि कुनै मानिसले बनाइदिएको कागजको टुक्रामा लेखिदिएको भविष्यलाई हामी विश्वास गर्छौँ। अझै पनि हामी परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ, किनकि कागजमा लेखिएको कुरा देखिएको हुन्छ, परमेश्वर त आत्मामा लीन भएर बस्नुहुन्छ। त्यसैले त हामीले विश्वास नगरेको। त्यसैले आज हामीलाई परमेश्वरले शरीरको तालिम दिनु भएन कि आत्माको तालिम दिनुभयो। त्यसैले यहाँ तपाईँ शरीरको कुरा खोज्न भन्दा नि आत्माको कुरा, परमेश्वरमा आत्मिक कुरा खोज्नको निमित्त आउनुहोस्। तपाईँको टाउको दुख्यो, तपाईँको पेट दुख्यो, त्यो त सामान्य कुरा हो, त्यो त केही पनि होइन। तपाईँको हात काट्यो, त्यो सामान्य कुरा हो। तपाईँको क्यान्सर छ, त्यो सामान्य कुरा हो। आज किन क्यान्सर जस्तो प्राणघातक बिमार पनि आज सामान्य किन बनेको छ भन्दा त परमेश्वरले त्यो तत्त्वलाई हटाउनु भएको छ। मैले हटाएको होइन, हामीले हटाएको होइनौँ, परमेश्वरले गर्नुभएको हो। त्यसैले म परमेश्वरमा यति विश्वास गर्छु, हामी यति विश्वास गर्छौँ। किन गर्छौँ भन्दा परमेश्वरले कुराभन्दा पनि काम गरेर देखाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाम। हे थाकेका र बोझले दबिएका हो, हे हिन्दू, हे मुस्लिम, हे बुद्धिस्ट, हे क्रिस्चियन, हे सच्चाइ आओ भन्नु भएन। हे थाकेका र बोझले दबिएका हो, मनिर आओ र उद्धार पाओ भन्नुभयो। हेर्नु त कति सजिलो, हेर्नु त कति सजिलो। हे थाकेका र बोझले दबेका हो, जो पनि जो थाकेका छौ, जो बोझले दबिएका छौ, मनिर आओ र उद्धार पाओ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई बनाउनुको उद्देश्य छ, मैले योजनामा छौ तिमीहरू। आज तिमीहरू मेरो योजनामा थियौ र आज यो ठाउँसम्म आयौ। कमसेकम तिमीले आज पिता भनेर पुकार गरेका छौ। जब तिमीले पिता भन्छौ नि, जब तिम्रा छोरा अनि तिम्रा छोरीले एउटा राम्रो कार्य गर्दाखेरि तिमी कति खुसी हुन्छौ, त्योभन्दा धेरै म खुसी भएको छु आज।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज म खुसी भएको छु। आज तिमीले मलाई खोजेका छौ, आज ढोका ढकढक्याएका छौ, तिम्रो निमित्त ढोका उग्रिएको छ। खोजेका छौ, भेट्टाएका छौ, मागेका छौ, तिमीले प्राप्त गरेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे थाकेका र बोझले दबेका हो, हिजो म पनि थाकेको थिएँ, बोझले म पनि दबिएको थिएँ। आज तपाईँ हामी यहाँ आएका नै थाकेर बोझले दबिएर आएका हौँ। तर कस्तो सहज हेर्नु त, कालो भन्नु भएन, गोरो भन्नु भएन, होचो भन्नु भएन, पुड्का भन्नु भएन, पुड्की भन्नु भएन, अग्लो भन्नु भएन, राम्रो भन्नु भएन, नराम्रो भन्नु भएन, सबै आओ र उद्धार पाओ। तपाईँ गुम्बामा जानुहोस्, यति गर्नुहुन्छ भने मात्रै आउनुहोस् भन्नुहुन्छ। मन्दिरमा जानुहोस्, यो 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 प्रक्रिया हाम्रो हुन्छ, यो भए आउनुहोस् भन्नुहुन्छ। मस्जिदमा जानुहोस्, यो यो भयो भने आउनुहोस्, नत्र आउनुहोस् भन्नुहुन्छ। आज हाम्रो परमेश्वरले यो सच्चाइ केन्द्रमा तपाईँ यो चाहिँ गरेर आउनुहोस् भन्नुभएको छ नै, तिमी पवित्र हृदय लिएर आऊ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आउने त्यो जिम्मा मैले लिएको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यो दिनबाट तपाईँहरूले के गर्नुभयो थाहा छैन, तर मैले चाहिँ माग्नुहोस् ईश्वरसँग, दर्शन पाइन्छ। कुनै पनि काम बनिरहेको छैन भने माग्नुहोस् ईश्वरसँग, पिता यो काम किन बनिरहेको छैन, यो काम नबन्नुको पछाडिको रिजन के हो, यो काम नबन्नुको पछाडिको कारण के हो, पिता दर्शन दिनुहोस्, माग्नुहोस् त। अनि भन्नुहोस्, पिता यो काम नबन्नुको कारण यति भोलि गएर यसले नै मलाई अप्ठ्यारो पर्छ, यो भोलि यो कारणले नै भोलि हामीलाई असहज परिस्थिति हुन्छ भने पिता यो काम चाहिएको छैन, बन्न परेको छैन, योभन्दा राम्रो काम तपाईँको योजनाको बनोस् भनेर माग्नुहोस् त। तपाईँले दर्शन पाउनुहुन्छ, दर्शन पाउनुहुन्छ तपाईँहरूले, किनकि ईश्वरमा त्यो ईश्वरले त्यो दिनुहुन्छ, त्यो कुरा सम्भव छ हाम्रो परमेश्वरसँग। त्यसैले काम बनेन के अरे म त आइन र भन्नु होला, यसको पछाडिको रिजन हुन सक्छ, काम नबन्नुको पछाडिको रिजन हुन सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। हरेक कार्यहरू परमेश्वरको योजना अनुसार हुनेछन्। हरेक योजनाहरू परमेश्वरका योजना कार्यहरू हरेक योजना परमेश्वरको योजनामा बनोस्, किनकि उहाँको ठुलो महिमा हुन्छ। हाम्रो त यति मात्रै वरिपरिको मात्रै सोच हुन्छ, तर परमेश्वरको परसम्मको सोच हुन्छ। त्यसैले हामीलाई छोटोको लागि मिठो चाहिएको छैन, हामीलाई लङ लास्टिङ आनन्दको लागि हामी बाँचुन्जेल र मरिसकेपछि पनि हामीलाई त्यो आनन्दको चाहिएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज, मलाई धर्ममा नखोज, मलाई कसैले मठ मन्दिरमा नखोजोस्, मलाई कसैले मन्दिरमा नखोजोस्, मलाई कसैले गुम्बामा नखोजोस्, मलाई कसैले चर्चमा नखोजोस्, मलाई कसैले मस्जिदमा नखोजोस्, मलाई कसैले सच्चाइमा नखोजोस्, मलाई त्यो यो निर्दोष मनहरूसँग खोजोस्, त्यहाँ प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। भन्दै समयले नेटो काटिसकेको छ। आज हामी शनिबारको महिमामा अत्यन्तै यो आशिषको दिन हो। यो दिनले असाध्यै आजबाट तपाईँहरूले जति पनि काम सोचेर आउनुभएको छ, जुन निर्दोष मनले सोचेर आउनुहोस् है, एकदम निर्दोष भएर आउनुहोस्। पिता यो काम हुनुपर्छ, पिता तपाईँको योजना अनुसारको हुनुपर्छ, म निर्दोष मनले मागेको छु भन्नुहोस्, 100% प्राप्त गर्नुहुन्छ तपाईँले, 100% प्राप्त गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परमेश्वरले काम प्रकट गरेर देखाइसक्नुभयो। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो शिरमाथि पीर कहिले नपरोस् पिता, सदैव सदैव आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। रोग शोक कष्ट दुःख कष्टले त्यो आँखामा आँसु कहिले नआओस् पिता। घर घरमा ईश्वरको आशिष रहोस्। यति आँखा त्यो आँखामा आँसु आइहाले पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।